भन्छु, रङ रबिन निरौलाले दिएको हो र त्यो रङ बेच्नेलाई मैले म कहाँ राख्नु, रङ बेच्ने त्यो साउजीलाई के भनेको थियो भने भोलि यहाँ भ्याट बिल दिनुपर्छ, एक रुपियाँ कसैबाट हिनामिना भएको छ भने तपाईँलाई लगेर मुन्टो जोत्छु मन्दिरमा भन्नुहोस्।
ल माइजू यो राख्नु ल, ए यहाँ राख्नु।
मैले रङ व्यापारीलाई हाम्रो समिति कसैबाट तपाईँले कसैलाई यसमा
33% छुट आउँछ भनेको छ, 13% छुट भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
पर्सेन्ट खुवाउनु भएको रहेछ भने तपाईँको मुन्टो लगेर त्यो मन्दिरमा जोत्छु भनिरहेको छु मैले।
सुन्नुहोस् अध्यक्षज्यू, 33% छुट आउँछ भनेको छ, 13% कति छ?
हजुर,
13% यो के हो भन्नुहोस्।
म आफै माग्न आएको छु, त्यो छुट सुद्धा तपाईँले छुट गरिदिनुपर्छ भनेर चाहिँ मैले रबिन निरौला हो, म अहिले फोन गरेर बोलाउँछु, छुट सुद्धा घटाइदिनुपर्छ यहाँ मन्दिरमा।
अनि त्यो बेला किन भन्नु भएन? यो बेला अहिले आवाज उठाएपछि किन भन्नुहुन्छ?
म
त्यो बेला किन भन्नु भएन? नियत के देखियो त तपाईँको?
होइन, अनि कसले सोधिरहेछ त? अब भर्खरै सोध्दै हुनुहुन्छ त।
त्यो बेला 33% अलरेडी छुट आउँछ भनेर अध्यक्षज्यू जस्तो तपाईँलाई थाहा हुनुपर्ने, उहाँलाई थाहा हुनुपर्ने।
छुट।